त्यहाँबाट बिएससी सकेँ। त्यस लगत्तै एग्रिकल्चर फरेस्ट्री युनिभर्सिटीको इस्टाब्लिसमेन्ट भइसकेको थियो र हामी first batch MSc AG department of plant ब्रिडिङमा हामी इनरोल भयौँ र फर्स्ट ब्याच एमएससी एजी 2015मा त्यहाँबाट पास आउट भयौँ। त्यसपछि मैले लगभग अराउन्ड 16को एन्डमा ISS Institute of Agriculture and Animal साइन्सेसमा department of plant breeding जेनेटिक्समा assistant प्रोफेसरको रूपमा अहिले काम गर्दैछु र हाल लास्ट इयर अगस्तबाट चाहिँ इन्डियन एग्रिकल्चर रिसर्च इन्स्टिच्युट, जसलाई चाहिँ हामीले पुसा क्याम्पस पनि भन्छौँ, त्यसमा चाहिँ मैले अहिले मोलिकुलर बायोलोजी एन्ड बायोटेक्नोलोजीमा चाहिँ आफ्नो पिएचडीको अध्ययन चाहिँ त्यसमा कन्टिन्यू गरिरहेको छु। मैले सानो एउटा स्लाइड बनाएको थिएँ, म सेयर गर्न सक्छु त्यो? छोटो छ, मलाई 10 मिनट समय पनि लाग्दैन।
हुन्छ, झन् राम्रो स्लाइड।
होस्ट डिसेबल्ड भनेको छ, होस्टले इनेबल गरिदिनु भयो भने।
समीर।
सेयर स्क्रिन इनेबल गर्नुपर्छ होला।
सुब्रत, गर न है।
ओके।
तिमी भन त एकछिन, म Facebook जान्छु।
Thank you. मेरो स्क्रिन देखिया छ?
Yep.
मैले चाहिँ एकदम थोरै कुराहरू मात्रै डिस्कस गर्छु है, बाँकी कुरा चाहिँ बिस्तारै डिस्कसनमा आयो भने त्यो कुरा जोड्दै जाउँला। र मैले चाहिँ टपिक आफ्नै सुरले राखेँ, पोस्ट ग्रेजुएसन इन इन्डिया सम्भावना के कति छ भनेर, विशेष गरी एमएससी एजी र पिएचडीलाई के के पोसिबिलिटी हुनसक्छ भने। र हामी जब स्टुडेन्टहरू चाहिँ इन्डियामा पढ्ने जाने भन्ने कुरा यदि कसैले डिसाइड गर्छ अथवा कसैले सोचिरहेको छ भने सबभन्दा पहिलो कुरो चाहिँ थाहा पाउनु पर्ने भनेको आइसिएआर भन्छ त्यहाँको, होइन, Indian Council of Agriculture Research। So तपाईँहरूले चाहिँ अहिले रामपुरको स्टुडेन्टहरूले पनि धेरै सुन्नुभयो होला, एग्रिकल्चरमा काउन्सिल चाहिन्छ, काउन्सिल चाहिन्छ भनेर धेरैजनाहरूले एडभोकेट गरेको पनि सुन्नुभयो होला। त्यस्तै काउन्सिल हो त्यो। सो यो चाहिँ Ministry of Agriculture Research and Education, DARE भन्छ त्यहाँ चाहिँ, होइन। सो त्यसको अन्डरमा छ। त्यो चाहिँ एग्रिकल्चर मिनिस्ट्रीको अन्डर छ, भनेको कृषि मन्त्रालयको अन्डर चाहिँ यो डिपार्टमेन्टको of Agriculture Research and Education छ। सो त्यो आइसिएआरले चाहिँ सबै कोअर्डिनेसन गर्छ। यो एउटा एपेक्स बडी हो एग्रिकल्चर टिचिङ, रिसर्च र एक्सटेन्सनको तिनटैको। र अहिले चाहिँ फिलहाल चाहिँ आइसिएआरको चाहिँ 101वटा आइसिएआर इन्स्टिट्युट छ र 71वटा एग्रिकल्चरल युनिभर्सिटीहरू चाहिँ छ। सो इन्डियामा हेर्ने हो भने ब्रोडली चाहिँ तिन टाइपको युनिभर्सिटिजहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। सो फर्स्ट क्याटेगोरी चाहिँ सेन्ट्रल एग्रिकल्चर युनिभर्सिटिजहरू भनेर भन्छन्, होइन, म अहिले इक्जाम्पलमा आउँला। दोस्रो भनेको डिम्ड युनिभर्सिटी भन्छ। हाम्रो नेपालमा चाहिँ यो डिम्ड युनिभर्सिटी एकताका चाहिँ एकदम हल्ला आएको थियो, नार्कले चाहिँ मास्टर्स पिएचडी प्रोग्राम चलाउने र त्यसलाई चाहिँ डिम्ड युनिभर्सिटीको कन्सेप्टमा जाने भनेको त्यो इम्प्लिमेन्टेसनमा गएको छैन। र धेरैलाई थाहा भएको भनेको स्टेट एग्रिकल्चर युनिभर्सिटीहरू चाहिँ लगभग सबैले सुन्नु नै भएको छ। र तिनवटा छ मेन चाहिँ सेन्ट्रल एग्रिकल्चर युनिभर्सिटी। एउटा इम्फाल भन्ने ठाउँमा छ सेन्ट्रल एग्रिकल्चर युनिभर्सिटी मणिपुरमा, अनि त्यस्तै अर्को युपीमा छ रानी लक्ष्मीबाई सेन्ट्रल एग्रिकल्चर युनिभर्सिटी, र अर्को चाहिँ यो पुसा भन्ने चाहिँ ओरिजिनली मैले अघि भने नि म पुसामा पढ्छु भनेर, तर त्यो ओरिजिनल ठाउँ चाहिँ बिहारमा छ, होइन। सो त्यहाँ चाहिँ एउटा सेन्ट्रल युनिभर्सिटी छ, Doctor Rajendra Prasad Central Agriculture University भनेर छ। अब नेक्स्ट भनेको अर्को टाइपको युनिभर्सिटिजहरू भनेको चाहिँ डिम्ड युनिभर्सिटी भन्छ। जेनरली डिम्ड युनिभर्सिटी भनेको कस्तो त भन्दा कुनै पनि एउटा गभर्मेन्ट अर्गनाइजेसनहरू छ, सरकारी संस्था, जुन चाहिँ पर्टिकुलर आफ्नो रिसर्च थिमेटिक एरियामा चाहिँ उसको एक्सपर्टिज छ। सो त्यो टाइपको अर्गनाइजेसनहरूलाई चाहिँ सेन्ट्रल गभर्मेन्ट र युजिसीको चाहिँ एग्रिमेन्टमा एउटा एजुकेसनल इन्स्टिच्युटको मान्यता दिन्छ। जस्तो नेपालमा नार्कले चाहिँ कुनै पनि एमएससी पिएचडीको प्रोग्राम चलायो भने त्यसलाई चाहिँ रेगुलर युनिभर्सिटी जुन हाम्रो टियु भन्छौँ, एएफयु भन्छौँ, त्यस्तो खाले हुँदैन, होइन। सो त्यसलाई डिम्ड युनिभर्सिटीको कन्सेप्टमा जान्छ। त्यो मध्ये म अहिले पढिरहेको Indian Agriculture Research Institute New Delhi, National Dairy Research Institute Karnal, Indian Veterinary Research Institute र Central Institute of Fisheries Education, यो गरेर चारवटा युनिभर्सिटिजहरू छ। र त्यस्तै त्यहाँबाट स्टेट युनिभर्सिटिजहरू चाहिँ लगभग 62वटा युनिभर्सिटिजहरू छ।
म स्लाइडमा देखाउँछु, म यसमा चाहिँ डिस्कस गर्दिनँ, होइन। अराउन्ड 62 डिफ्रेन्ट युनिभर्सिटी, त्यो मध्ये तपाईँहरूले एकदम सुन्नु भएको, अहिले पछिल्लो ऱ्याङ्किङमा पनि आएको भनेको चाहिँ तपाईँको पन्जाब लुधियानाको पन्जाब एग्रिकल्चर युनिभर्सिटी देखि लिएर पन्तनगर सुन्नुभयो होला सबैले। अस्ति फेमस नाम भनेको अर्को तमिलनाडु एग्रिकल्चर युनिभर्सिटी, अनि त्यसपछि यो यशवन्त सिंह परमार युनिभर्सिटी हर्टिकल्चरको, त्यस सोलानमा भएको युनिभर्सिटी, एकदम फेमस युनिभर्सिटीहरू। यिनीहरू चाहिँ स्टेट एग्रिकल्चर युनिभर्सिटीहरू छ। अराउन्ड 62 डिफ्रेन्ट एग्रिकल्चर युनिभर्सिटिजहरू चाहिँ स्टेट एग्रिकल्चर युनिभर्सिटीमा छ इन्डियामा। अनि अब चाहिँ पढ्न जाने भन्ने कुरा कसैले सोचिसकेपछि पहिलो कुरा तपाईँहरूले के गर्नुपर्छ, इन्डियामा यति मात्रै छैन युनिभर्सिटिजहरू। जस्तो तपाईँहरूले सुन्नुभयो होला, बनारस हिन्दू युनिभर्सिटी पढेर आउनु भएको पनि धेरैजनाहरू हुनुहुन्छ, बिएचयु पढ्नु भएको। तपाईँहरूले हाम्रो पहिला यता टिभीमा एड आउँथ्यो खुबै, लभली प्रोफेसनल युनिभर्सिटी भनेर तपाईँहरूले खुब एड पनि देख्नुहुन्थ्यो होला, होइन। त्यसले पनि एग्रिकल्चर युनिभर्सिटी चलाएको छ। त्यति मात्रै होइन, डिफ्रेन्ट प्राइभेट कलेजेसहरूले पनि एग्रिकल्चरको कोर्सेसहरू इभन बिएससी, एमएससी र पिएचडीसम्म चलाउँछन्। र अहिलेको कन्टेक्स्टमा तपाईँहरूले यदि कोही सिनियरहरूलाई पनि भेट्नु भएको छ भने उहाँहरूले भन्नु चाहिँ हुन्छ, म फलानु ठाउँमा एमएससी गर्दैछु, तर उहाँहरूले चाहिँ जागिर कहीँ बसेर मजाले जागिर खाइरहेको हुनुहुन्छ, मतलब उहाँहरू एक्जाम दिन जानुहुन्छ, आउनुहुन्छ। सो तपाईँहरूले चाहिँ त्यो सबै खालि युनिभर्सिटीको चोइसहरू पाउनुहुन्छ। जस्तो म जहाँ पढिरहेको छु त्यहाँनिर स्टुडेन्टलाई एकछिन पनि फुर्सद हुँदैन, कहिले ल्याब दौडिरहेको हुन्छ, होइन, कहिले क्लास दौडिरहेको हुन्छ। सेम त्यही लेभलको चाहिँ पढाइ पढिरहेको मान्छेहरू चाहिँ कोही मजाले जागिर खाइरहेको हुन्छ। सो चोइस कसरी गर्ने त भन्दा सबभन्दा मेन कुरा भनेको इन्डियामा चाहिँ आइसिआर एक्रिडिटेड हुनुपर्छ, आइसिआरले रिकगनाइज गरेको युनिभर्सिटी नै हुनुपर्छ। त्यो भएन भने के हुन्छ भने अहिले इन्डियामा चाहिँ आइसिआरले एक्रिडिट नगरेको युनिभर्सिटी चाहिँ तपाईँले फर्दर एजुकेसन चाहिँ आइसिआर रिकगनाइज युनिभर्सिटीहरूमा गर्न पाउनुहुन्न। जस्तै फर एन इक्जाम्पल, तपाईँले चाहिँ कुनै एउटा नन एक्रिडेटेड प्राइभेट कलेजबाट बिएससी अथवा एमएससी गर्नुभयो, तपाईँलाई पिएचडी गर्न मन लाग्नुभयो र तपाईँ चाहिँ म भएको युनिभर्सिटीमा आउनुभयो भने तपाईँलाई एडमिसन दिँदैन। सो आइसिआर एक्रिडिटेड युनिभर्सिटी छ, सबै प्राइभेट नराम्रो त होइन, तर केही जस्तो फ्याकल्टी अफ एग्रिकल्चर बनारस हिन्दू युनिभर्सिटी चाहिँ आइसिआर एक्रिडिटेड युनिभर्सिटी हो। जस्तो फ्याकल्टी अफ फिसरिजको कुफकसको हो, अनि अर्को चाहिँ नागाल्यान्ड युनिभर्सिटीको स्कुल अफ एग्रिकल्चर साइन्सेस। त्यस्तै अघि मैले भने लभली प्रोफेसनल युनिभर्सिटीको चाहिँ स्कुल अफ एग्रिकल्चर चाहिँ आइसिआर एक्रिडिटेड छ। यो कहाँबाट थाहा पाउने त? यो सबै कुरा चाहिँ कसरी थाहा हुन्छ भन्दा आइसिआरले प्रत्येक वर्ष युनिभर्सिटीहरूको ऱ्याङ्किङ चाहिँ वेबसाइट मार्फत सार्वजनिक गर्छ। सो स्टुडेन्ट जानुभन्दा अगाडि म कहाँ जान लागेको, कुन युनिभर्सिटी हो र आइसिआर रिकगनाइज युनिभर्सिटी हो कि होइन, किनभने भोलि चाहिँ अब त्रिभुवन युनिभर्सिटी अथवा फर्केर आउने स्टुडेन्टहरूलाई के हुन्छ भने त्रिभुवन युनिभर्सिटी, एग्रिकल्चर फरेस्ट्री युनिभर्सिटी अथवा फार वेस्टर्न युनिभर्सिटीमा तपाईँहरू भोलि चाहिँ इक्विभ्यालेन्स गर्न आउँदै गर्दाखेरि आजसम्म त बनाएको छैन त्यो रुल, तर भोलि चाहिँ आइसिआरले रिकगनाइज नगरेको युनिभर्सिटीहरूलाई इक्विभ्यालेन्स नदिने अथवा भोलि तपाईँ चाहिँ नेपालमै नबसेर चाहिँ फर्दर बाहिर जानुभयो भने इन्डियन प्रोफेसरहरू तपाईँले प्रशस्त मात्रामा पाउनुहुन्छ बाहिर पनि, तपाईँहरूले अहिले विजयले दिदीले पनि सेयर गर्नुहुन्छ। सो उनीहरूलाई थाहा हुन्छ कम्तीमा कुन क्वालिटीको युनिभर्सिटीबाट डिग्री लिएको भन्ने कुरा। सो त्यही भएर फर्स्ट एन्ड फरमोस्ट थिङ चाहिँ तपाईँहरूले इन्डियामा जाने सोच भएको स्टुडेन्टहरूले के गर्नुपर्छ मात्रै तपाईँहरूले पढ्नुपर्छ। र अर्को चाहिँ यही कुरामा म के जोड्न चाहन्छु भन्दा तपाईँहरूले युनिभर्सिटीको ऱ्याङ्किङ त हेर्न सक्नुहुन्छ, होइन। जस्तो चाहिँ आइसिआरको अघि मैले डिम्ड युनिभर्सिटीहरू जुन भन्यो उनीहरू माथिल्लो इन्स्टिट्युटमा माथिल्लो ऱ्याङ्किङ छ उनीहरूको, होइन। अनि जस्तो चाहिँ केही चाहिँ साउथको युनिभर्सिटिजहरू पनि एकदम राम्रो ऱ्याङ्किङको छ, जस्तो तमिलनाडु एग्रिकल्चर युनिभर्सिटी भन्यो भने इन्डियामा एकदमै राम्रो युनिभर्सिटी हो। जस्तो कुनै एउटा एकदम राम्रो युनिभर्सिटी चाहिँ जम्मू कश्मीरमा छ, अराउन्ड यहीँ पनि ऱ्याङ्किङमा हेर्न सक्नुहुन्छ, यो 2018को ऱ्याङ्किङ हो मैले राखेको, अराउन्ड 13 नम्बरमा छ। सो त्यही भएर अब इन्डिया त जाने होइन। सो मेन चोइस चाहिँ म तपाईँहरूलाई के सजेस्ट गर्छु इन्डियामा जाँदै गर्दा भन्दा इन्डियाको कल्चर एकदमै धेरै डाइभर्स छ, फुडिङ हेबिट एकदमै धेरै डाइभर्स छ। तपाईँ चाहिँ कम्तीमा साउथ इन्डियनहरूसँग बस्न जति अप्ठ्यारो हुन्छ, नर्थ इन्डियनसँग बस्न त्यति सजिलो हुन्छ, अथवा युपी बिहारको मान्छेहरूसँग हामीलाई सङ्गत गर्न त्यति सजिलो हुन्छ। तर त्यो भन्दै गर्दा के छ भने जस्तो चाहिँ सियाट्स भन्ने एउटा होला युनिभर्सिटी, होइन, त्यहाँ चाहिँ दिनदाडै दादागिरी हुन्छ, मान्छे पेस्तोल लिएर हिँड्छ, त्यो ठाउँहरू पनि छ, होइन। सो कम्तीमा कलेज चोइस गर्दाखेरि स्पेसिफिक लोकेसन चाहिँ पनि विचार गर्नुपर्छ। जस्तो जम्मू कश्मीरको युनिभर्सिटीमा जानुभन्दा नेपालीहरूलाई सो दिल्ली, अब हरियाणा, होइन, इभन पन्जाब, यी ठाउँहरू चाहिँ, सोलन, यी ठाउँहरू चाहिँ बेटर हुन्छ, होइन। साउथको न ल्याङ्ग्वेज मिल्छ न खानेकुरा मिल्छ, होइन? सो त्यो चाहिँ अप्ठ्यारो हुन्छ, त्यो कुरा पनि अर्को विचार गर्नुपर्छ। अब सँगसँगै कसरी पढ्ने त भन्दा दुई तरिकाले इन्डियामा एडमिसन छ। नेपाली स्टुडेन्टलाई अलिकति सजिलो छ, अलिकति टाढो स्टुडेन्टले स्कलरसिप पनि फेला पार्छ भने सेल्फ फाइनेन्समा पनि थुप्रै नेपालीहरू पढेको चाहिँ हामीले देख्न सक्छौँ। अब एमएससी एजीलाई स्कलरसिपहरू चाहिँ के के छ त भन्दा तपाईँहरूले कतिले फलो गर्नुभयो, लगभग 2 हप्ता अगाडि यसको क्लोजिङ भयो। नेपाल एड फन्ड भनेर यो चाहिँ इन्डियन एम्बेसीको स्कलरसिप हो। लगभग लगभग 72,000 रुपियाँ वर्षको चाहिँ स्टाइपेन्ड यसले दिन्छ र सँगसँगै यसले यसको कलेज फी पनि तिर्दिन्छ। अर्को भनेको चाहिँ यो नेपाल एड फन्डमा चाहिँ सजिलो के छ भन्दा यसमा चाहिँ नेपाली स्टुडेन्ट मात्रै कम्पिट गर्ने हो र त्यहीँबाट स्कलरसिप यतिवटा भनेर एम्बेसीले पछि तोकेर दिन्छ। दोस्रो भनेको चाहिँ Indian Council of Cultural Relation ICCR scholarship भनेर भन्छ, तर